सम्पूर्ण साथीहरूलाई म मोहन रेग्मी हार्दिक स्वागत गर्दछु। म यहाँहरू समक्ष आउनुको उद्देश्य केही सकारात्मक सन्देशहरू यहाँहरूसँग म सेयर गरौँ र यहाँहरूको जीवनमा तिनीहरूले सकारात्मकता फैलाउन् र यहाँहरूको जीवनमा खुसीका पलहरू बढुन् भन्ने मेरो चाहना हो। त्यसै अनुरूप म आज यो कोरोना भाइरसको अतिक्रमणले संसारभरि हुलदङ्गा मचाइरहेको छ र समस्या यति मात्रै होइन साथीहरू, समस्या यति मात्रै होइन कि कोरोनाले दुनियाँको ज्यान लिइरहेको छ। कोरोनाले केही प्रतिशतको ज्यान त अवश्य लिइरहेको छ। अब यो कहाँसम्म जान्छ यसै भन्न त सकिँदैन, तर यो धेरै दिन चल्ने त होइन। तर यो सँगसँगै मान्छेहरू घरभित्र थुप्रिएका छन्, बाँधिएका छन्, एउटा सर्कलभित्र सबै परिवार हुन आउँदा यसले घरेलु हिंसा पनि बढेको छ र यो सँगसँगै पुरै पारिवारिक एउटा अर्को समस्या पनि हुन गइरहेको छ कि यसले मानसिक असन्तुलन कायम गरेको छ। यो असन्तुलनले मानिसलाई मानसिक रोगी बनाइरहेको तथ्याङ्क WHO लगायत थुप्रै सामाजिक तथा स्वास्थ्य सङ्घ संस्थाहरूले उजागर गरिसकेका छन्। त्यसै रिपोर्टको आधारमा हामी के भन्न सकिन्छ भने यो कोरोना भाइरसको थुनाभित्र बस्दा मान्छेहरूलाई अर्को एउटा समस्या उत्पन्न भइरहेको छ। समस्याहरू धेरै छन्, तर त्यसमा सबैभन्दा माथि घरेलु समस्या भन्दा पनि माथि मानसिक रोग हुन गएको छ। त मानसिक रोग भनेको के हो त भन्दा ज्ञानीहरूको जुन चलन हुन्छ नि, ज्ञानीहरू, त्यो ज्ञानीहरूको भाषामा भन्दाखेरि एकचोटि यो सकारात्मक पनि लिन सक्नुहुन्छ, तपाईँ यसलाई अलिकति नकारात्मक रूपमा पनि लिन सक्नुहुन्छ। तर जे होस्, यसलाई कसरी लिन सकिन्छ भने तपाईँको बुद्धिको यदि दुरुपयोग गर्नुभएको छ, अहमको खोल ओढेर तपाईँले व्यवहार गरिरहनु भएको छ भने त्यसले तपाईँलाई मानसिक रोगी बनाइरहेको छ। र अर्को कुरा के हो भने तपाईँ अहमको आडमा ईर्ष्या गर्ने, दोष लगाउने, क्रोध, यस्ता क्रियाकलापले पनि तपाईँ मानसिक रोगी हुँदै हुनुहुन्छ भन्ने कुरा प्रस्ट्याउँछ। त यति बेला हामी एकातिर कोरोनाको सङ्कटमा बाँधिएका छौँ भने अर्कोतिर यस्ता समस्याहरू पनि उठिरहेका छन्। त यिनीबाट हामी कसरी बच्न सकिन्छ होला? यहाँहरूलाई के लाग्छ? कसरी हामीले मानसिक रोगी हुनबाट बचाउन सकिन्छ आफूलाई र आफ्नो परिवारलाई कसरी बचाउन सकिन्छ? मेरो अध्ययन र मेरा आफ्ना व्यक्तिगत अनुभवको आधारमा भन्नुपर्दाखेरि यदि तपाईँ परिवारको मेलमिलापमा हुनुहुन्न भने, परिवारमा तपाईँको सौहार्दपूर्ण वातावरण छैन भने, तपाईँहरू सबै परिवार मिलेर एकै ठाउँमा बसी खाना खाने अथवा मनोरञ्जनका साधनहरू अपनाउने यस्तो तपाईँहरूले केही गर्नुभएको छैन भने तपाईँको आत्मीयता, आफ्नोपन परिवारमा छैन। त त्यसले गर्दा हामी यदि मानसिक रोगी हुनबाट बच्ने हो भने र बचाउने हो भने हामी खाना खाँदा अथवा कुनै मनोरञ्जन गर्दा हामी एकै ठाउँमा भेला भएर गर्नु पर्यो। र अर्को कुरा, हामी एक अर्का बीच केही समस्या भएका छन्, समस्याहरू छन् भने आदान प्रदान गर्ने, सेयर गर्ने र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ पारिवारिक रूपमै हुनु पर्यो। र अर्को कुरा, घरका ठुला, घरका जुन कामकाजीहरू छन् तिनीहरूले पनि आफ्नो छत्रछायामा रहेकाहरूलाई त्यस्तै किसिमको माया र ममता पनि दिनु पर्यो। बच्चाहरूसँगको व्यवहार, भाइ बहिनीहरूसँगको व्यवहार, पति पत्नी बिचको व्यवहार, बाबु आमा, सासु बुहारी, नाति नातिना, यिनी सबै बिचको व्यवहार तपाईँहरूको कस्तो छ र त्यो व्यवहार सौहार्दपूर्ण छ, पारिवारिक छ भनेदेखि तपाईँका यी मानसिक रोगीहरू उत्पन्न हुने सम्भावना रहँदैन। र म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु कि यहाँहरूले कोरोनासित लड्नलाई आफूलाई तयार गर्नुहोस्। विभिन्न संस्थाहरूले तपाईँहरूलाई दिएका निर्देशनहरूको पालन गर्नुहोस् र आफै विभिन्न समाचार हेरिरहनु भएको छ, एक्सपर्ट्सहरूका सुझावहरू हेरिरहनु भएको छ, कसरी यो फैलिन्छ र कसरी यसबाट बच्न सकिन्छ भन्ने थुप्रै आधारहरू यहाँहरूले अनलाइन मार्फत प्राप्त गर्न सक्नुहुन्छ। तिनीहरूलाई कडाइका साथ फलो गर्नुहोस् र परिवार आफ्नो हो र आफू र आफ्नो परिवारलाई कोरोनाबाट सँगसँगै मानसिक रोगी हुनबाट पनि बचाउनु हाम्रो कर्तव्य हो। भोलि कोरोना भाइरसको अन्त्य हुँदा हामी स्वस्थ रह्यौँ भने फेरि हाम्रो दिनचर्या राम्रैसँग दौड्न सक्छ। र साथीहरू, म यहाँहरू समक्ष यस्ता सन्देशहरू लिएर आइरहनेछु। यहाँहरूको माया ममता पाइरहेको छु। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् कि धेरैले यी कुराहरू थाहा पाउन सकुन् र यहाँहरूको लाइकले हाम्रो हौसला बढ्छ, यहाँहरूको सुझावले हामीलाई अझै राम्रो प्रस्तुति गर्नमा र असरदार प्रस्तुति दिनमा सहयोग गर्छ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। घरमै बस्नुहोस् र स्वस्थ रहनुहोस्। नमस्कार।